भएको भए नि हामी पनि यसो गर्थ्यौँ।
हे भगवान्, अति गर्ने हौ, अति गर्ने। आफ्ना छोराछोरीको फोहोर त स्याहार्नु पर्छ नि हौ।
कम्तीमा आफ्ना छोराछोरीले फाल्दा त आफ्ना
छ्या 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 छ्या, लु यसरी त भएन।
आफ्ना छोराछोरीले गरेको फोहोर आफै उ गर्ने।
यस्ता मान्छेले त आफै घर किनेर बस्नुपर्छ, अरूसँग होइन, छ्या।
पैसा नभएर मात्रै हो, पैसा भएको भए कसैले भनिरहनै पर्दैन थियो।
लु यसरी त भएन। अब त घरबेटीसँगै कुरा गर्नुपर्ने भयो।
यस्ता मान्छे घर बोलाऊ, बोलाऊ, घरबेटी बोलाऊ, यसरी भएन, हुँदै हुँदैन, यो उतैको, यो तिम्रै हो, यो तिम्रै हो।
यसरी त कहाँ बस्न सकिन्छ यिनीहरू? हुँदैन, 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 यो त हुँदै हुँदैन है, हुँदै हुँदैन। मैले नै स्याहारिदिनु पर्ने भएदेखि किन छोराछोरी जन्माएका हौ यस्ता मान्छेले?
आफ्ना छोराछोरीले गरेको त। अब म घरबेटीलाई फोन गर्छु।
ल गरौँ गरौँ, म पनि गर्छु नि, आउनुहोस् यहाँ छलफल गरौँ।
हेलो दाइ, तपाईँ एकछिन यहाँ तल आउनु पर्यो झट्टै यहाँ। ल ल हुन्छ,
ल अब उहाँले नै गर्नुहुन्छ निर्णय, के हुँदो रहेछ हेरौँ न हामी पनि।
अब आउँदै हुनुहुन्छ नि।
कसले कसको गल्ती छ छानबिन हुन्छ यहाँ।
ल
यो घर भाडामा लाउने काम पनि यो धिक्कार नाटेर काम रहेछ। करोडौँ खर्च गरेर घर बनाएँ, भाडामा केही हुन्छ कि भनेर। यी चाहिँ नि के अरे बहिनीहरूलाई कोठा राम्रो दिएको, लडाइँ गरेर मराइ क्या हो? के भयो बहिनी हो, किन बोलाएको मलाई?
हामीले हेर्नु, यिनका नानीले यो फोहोर यहाँ यता फालेर तिम्रा नानीले फालेको फोहोर यो उठाऊ भनेर मैले भन्दाखेरि यी मसित जङ्गिरहेछिन्।
चुप लाग बहिनी, तिमी पनि भन।
यो कुरो असत्य हो। उहाँको छोरोले खुद फोहोर फालेको मैले देखिरहेको छु। त्यसरी झुटो बोल्न पाइन्छ?
पहिले सुन बहिनी हो, तिमीहरूका त्यो छोराछोरीका न्युमा आमाहरू कहिले झगडा गर्नु हुँदैन। अस्ति पनि मैले सम्झाएको छु तिमीहरू दुईजनालाई नि। तिमीहरू भोलि नै घर खाली गर्छौ कि मिलेर बस्छौ?
तपाईँले मिलाइदिनु पर्यो नि,
छोराछोरीका बेला झगडा गर्नुहुन्छ?
मिलाइदिनु पर्यो
मिलाएर राख्नुहुन्छ त राख्नु, नभए यिनलाई निकालिदिनु,
यो झगडा चाहिँ मिलाइदिनु पर्यो। घरबेटी बा हजुरले मिलाइदिनु पर्यो।
म निकाल्दा दुइटालाई निकाल्छु, म दुइटालाई निकाल्छु म।
यिनलाई निकालिदिनु।
होइन, यिनलाई निकाल्नु, यिनले नै हो गरेको, यो आज अत्याचार
यी देख्नुभयो,
लु
गरेका छन् यिनले।
यो यता यता
लु यो हुँदैन,
यिनले अत्याचार
उम्किरहेछिन्।
तिमीहरू चुप लाग, चुप लाग।
गरेका छन्। हेर्नु त यहाँ, यी कसो गर्छिन् यी?
यो केटाकेटीका न्युमा तिमीहरू झगडा गर्छौ?
हेर्नु त, तपाईँ हुँदा त यसो गर्छिन् यिनले, अरू बेला के गर्ने?
यतालाई म आफै फ्याँकिदिन्छु, म यो आफै फ्याँकिदिन्छु। म यो तिमीहरूलाई कोठामा भाडामा दिएर मलाई दसैँ आएको रहेछ, मैले बुझिसकेँ। तिमीहरूले अरू ठाउँमा पनि घरवालालाई निकालेको रहेछ रेकर्ड छ मेरो, जहाँ पनि तिमीहरू झगडा गर्दो रहेछौ।
यस्तालाई घरमा राखेपछि यस्तै त हुन्छ त।
तिमी पनि निकै छुट्टी छौ बहिनी, तिमी पनि निकै छुट्टी छन् भन्ने कुरो आयो, तिमी पनि छुट्टी रहेछौ।
यस्तालाई पनि राख्नु भएको छ, कहाँबाट हुन्छ यो त?
लु तिमीहरूको हुँदैन अब यहाँ बसाइ। भोलि खाली गरेर कोठा म जान्दिनँ, म हिँडेँ। भोलि 10 बजीसम्म मेरो कोठा घर खाली हुनुपर्छ है बहिनी हो।
ए बहिनी यता आउनु त, यो बुढो मायाको अकडो छ।
के भन्नु छ लु भन्नु।
अब तपाईँ हामी मिल्नुपर्छ, आफ्नो फोहोर आफू आफू उठाए पनि यहाँ बाहिरको जसले उठाए पनि अब मिलौँ क्या। अब यो कहाँ जानु, बुढाहरू उहाँ विदेशमा छन्, यो रात साँझ भोलि अब भन्ने बित्तिकै कोठा कसैले दिँदैनन् अहिले।
हो हुन त कता जानु फेरि खोज्न हामी आइमाई केटाकेटी।
त्यही त, हामी पनि बुद्धि नपुगेका एउटा छोराछोरीका न्युमा बाझ्यौँ नि त, होइन?
हो लु मिलौँ न त, मिलौँ लु मिलौँ मिलौँ।
मिलौँ मिलौँ क्या, मिलौँ। अब यसरी
आखिरी अब यी वल्लो कोठो पल्लो कोठो बस्नुपर्छ हेर्नु, झगडा गरेर पनि हुँदैन।
फेरि कहाँ जानु?
त्यही त गाह्रो छ त, कहाँ जानु, कोठा पनि हतपत पाइँदैन।
अन्त पनि
फेरि यो घर राम्रो पनि छ नि त हेर्नु न, यतिको घर पाइँदैन यति पैसामा।
त्यही त, हामीलाई सहज पनि छ, पाइँदैन, हामीलाई सहज पनि छ क्या, होइन?
हो सहज छ। लु मिलौँ त मिलौँ, यति सानो कुरामा के विवाद गर्नु त लु।
यो काट्ने बुढालाई चाहिँ नसुनाऊ, होइन?
अनि कस्तो कप्टी बुढो छ फेरि।
कस्तो अकडो छ मेरी आमा यो बुढो त नि।
हो हो लु मिलौँ मिलौँ लु मिलौँ,
ल मिलौँ मिलौँ, आजदेखि झगडा नगर्ने है।
नगर्ने है अब।
अँ ल ल ल।